पुराना र स्थापित भनिएका राजनीतिक शक्तिहरूलाई किनारा लगाउँदै उदाएको बालेन्द्र शाहले बनाउने क्याबिनेट कस्तो हुन्छ धेरैको जिज्ञासा रहेको छ। बालेन शाहको कार्यशैलीलाई नजिकबाट चिन्नेहरूका अनुसार उनी यस्तो टोली चाहन्छन् जसको स्पिरिट उनीसँग हुबहु मिलोस्। बालेनको सचिवालय र उनी निकट नवनिर्वाचित सांसदहरूका अनुसार प्रधानमन्त्रीका रूपमा बालेनले खोजेको पहिलो योग्यता नै स्पिड हो। यसपटकको क्याबिनेटको सबैभन्दा रोचक र आधुनिक पक्ष भनेको टाइम कार्डको अवधारणा सारिएको छ। बालेन शाहले काठमाडौँ महानगरपालिकामा जस्तै संघीय सरकारमा पनि समयसीमा सहितको कार्य सम्पादनको मोडल ल्याउन खोजेको बुझिएको छ। स्रोतका अनुसार मन्त्री बन्ने व्यक्तिहरूले शपथ ग्रहण गरेसँगै उनीहरूलाई एउटा निश्चित समय तालिका र कार्यभार सुम्पिनेछ। प्रत्येक मन्त्रीले आफ्नो मन्त्रालय सम्हालेको पहिलो 100 दिनभित्र के के काम सम्पन्न गर्ने भन्ने स्पष्ट खाका प्रस्तुत गर्नुपर्नेछ। यदि तोकिएको समयमा अपेक्षित प्रगति हुन नसकेमा मन्त्रीहरूले जवाफदेही हुनुपर्ने कडा नियम बसाल्ने सोच बालेनको छ। बालेनले सानो र छरितो मन्त्रीमण्डल बनाउन खोजेको देखिन्छ। मन्त्रालयहरूको संख्या घटाउने वा गाप्ने विषयमा पनि विज्ञहरूसँग कानुनी परामर्श भइरहेको बुझिएको छ। क्याबिनेटलाई राजनीतिक भागबण्डाको अखडा बनाउन चाहनुहुन्न। उहाँको सिंगो क्याबिनेट एउटै लय र एउटै गतिमा हिँडोस् भन्ने मान्छे राख्ने तयारी गर्नुभएको छ, उनी निकट व्यक्ति भन्छन्। उनी निकट सांसदहरू विगतमा देखिएको जस्तो यो मेरो मान्छे र त्यो मेरो मान्छे भन्ने दलीय भागबण्डाको रोगबाट यो नयाँ सरकारलाई मुक्त राख्न बालेन निकै सचेत देखिएको बताउँछन्। यद्यपि बालेनको सचिवालयले बाहिरबाट विज्ञ ल्याएर मन्त्री बनाउने विषयमा अहिले कुनै औपचारिक कुरा नभएको जनाएको छ। रासोपाका तर्फबाट निर्वाचित भएका सांसदहरू आफैमा विभिन्न क्षेत्रमा विज्ञ भएकाले उनीहरूलाई नै प्राथमिकता दिने सम्भावना बलियो रहेको बालेन सचिवालयले जनाएको छ। हाम्रा सांसदहरूमा डाक्टर, इन्जिनियर, अर्थशास्त्री, कानुनविद र व्यवस्थापन क्षेत्रमा दखल राख्ने व्यक्तिहरूको बाहुल्यता छ। पार्टीभित्रकै जनशक्तिलाई कसरी सही मन्त्रालयको जिम्मेवारी दिने भन्नेमा गहन छलफल हुन्छ। बालेनको नेतृत्वमा देशले विकासको गति लिने भन्दै जनता आशावादी छन्।
एकदम खुसीको कुरा हो। बालेन त नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दु हो। उहाँले पहिला मेयर हुँदाखेरि नै काठमाडौँ एउटा नमुनाको रूपमा बनाउन खोज्नु भएको थियो, तर भ्रष्टाचारहरू र अपराधीहरूले गर्न दिएनन् र बिचमा कामहरू कतिपय काम अपुराहरू छन्, ती कामहरूलाई उहाँले अब पुरा गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। र एक नम्बर बेरोजगारहरूलाई रोजगार दिने र यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर नेपालको अकुत सम्पत्ति, यिनीहरूले कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गर्यो भने यहाँ धेरै युवाहरूले चाहिँ नि यहीँ रोजगार पाएर यहीँ केही काम गरेर विदेश पलायन हुनु पर्दैन कि भन्ने हामीले आशा गरेका छौँ।
जेनजीहरूको चाहना त नयाँ सरकार आएको छ है, राम्रो काम गरोस् भन्ने नै छ। अब बालेन सरकारले के गर्छ हेरौँ, हेर्न बाँकी छ। अब बालेन प्रधानमन्त्री हुनुपर्छ र जुन किसिमले बालेन शाहले चाहिँ प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ त्यो कतिको पुरा गर्न सक्नुहुन्छ या हुँदैन त्यो त अब हेर्न बाँकी नै छ। जेनजी साथीहरूले, भाइहरूले, दाईहरूले जुन किसिमको ज्यान गयो त्यसमा चाहिँ छानबिन हुनुपर्छ भन्ने माग छ अहिलेलाई चाहिँ। अर्को चाहिँ भ्रष्टाचारको लागि होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र जुन जुन किसिमका छन् यी ठुल्ठुलो नेताहरू, उहाँहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ र भ्रष्टाचारलाई चाहिँ रोक्नुपर्छ भन्ने माग हो।